संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख रुपैयाँ घुस डिल प्रकरणमा सार्वजनिक चासो र चौतर्फी दबावका बीच अन्तत राजीनामा दिएका छन्। बिचौलियासँगको अडियो सार्वजनिक भएपछि गुप्तामाथि भ्रष्टाचारको गम्भीर आरोप लाग्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बालुवाटारमा बोलाएर अडियोबारे सोधपुछ गरेको भोलिपल्टै मंगलबार उनले पदबाट राजीनामा दिएका हुन्। गुप्ताले सामाजिक सञ्जाल मार्फत आरोपको खण्डन गर्दै अडियो आफूसँग सम्बन्धित नभएको दावी गरे पनि राजीनामा दिन बाध्य भएका छन्। राजीनामा बुझाउँदै गुप्ताले आफू नखाएको विषको शिकार भएको आरोप पनि लगाएका छन्। तर राजीनामाले मात्रै प्रसंग टुङ्गिएको छैन, बरु यसले थप राजनीतिक र कानुनी बहसलाई जन्म दिएको छ। सार्वजनिक अडियोमा गुप्ता मालपोत अधिकृतको सरुवा रोक्न तथा भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि बिचौलियासँग रकमको लेनदेनबारे मोलमोलाई गरिरहेको सुनिन्छ। अडियोमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको समेत नाम स्पष्ट रूपमा उच्चारण गरिएको छ। गुप्ताले अधिकारीमाथि पैसा खाइसकेको तर काम नगरेको टिप्पणी गरेका छन्। यही अडियोका आधारमा गुप्तामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उजुरीमा रकम, नोट नम्बर र तस्बिर सहित प्रमाण पेश भएको स्रोतले जनाएको छ। अडियोमा बा भन्ने शब्दको प्रयोगले थप एक व्यक्तिको संलग्नताको संकेत गर्दै गम्भीर प्रश्न उठाएको छ, ती बा को हुन्? यो प्रकरणले केवल गुप्ता मात्र होइन, सत्ता गठबन्धन विशेषतः प्रधानमन्त्री ओलीको नेतृत्वप्रति नैतिक प्रश्न खडा गरेको छ। गुप्ताको राजीनामापछि भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको भूमिकामाथि पनि सार्वजनिक चासो बढेको छ। विपक्षी नेताहरूले मन्त्री अधिकारीलाई समेत पदबाट हटाउनु पर्ने माग गरिरहेका छन्। अभियुक्तमाथि कारवाही गर्नुको साटो मन्त्री परिषद बैठकमा बोलाएको भन्दै कडा आलोचना गरेका छन्। यस प्रकरणमा नेपाली कांग्रेसका नेता शेखर कोइराला असन्तुष्ट देखिएका छन्। घुस लिएको अडियो भाइरल हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गर्नुको सट्टा उल्टै मन्त्री परिषद बैठकमा बोलाएको र सो विषयमा कुनै छलफल समेत नगरेको भन्दै उनी असन्तुष्ट देखिएका हुन्। मन्त्री क्वार्टरमा घुसको ब्रिफकेस छाडेको प्रमाण छुट्दा बर्खास्त हुनुपर्नेमा उल्टै प्रधानमन्त्रीसँग कुरा गरेर बैठकमा सहभागी हुने भन्दै उनले असन्तुष्टि जनाए। सदनमा विपक्षी दलहरू कर्मकाण्डी भएर राजीनामा माग्ने र सहयात्री दल कांग्रेस साक्षी किनाराका सदर भएको उनको भनाइ छ। यस्तै रासोपा सांसद शिव नेपालीले पनि गुप्ताको राजीनामा मात्र अपुग भन्दै सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। गुप्ताले नैतिक जिम्मेवार वहन गरेको भए पनि गृहमन्त्री रमेश लेखकले उस्तै आरोपमा राजीनामा नदिएर पद लोलुपता देखाएको भन्दै संसदमै प्रश्न उठाएका छन्। प्रकरणमा सामेल भनिएका सुजन लामा पोखराका जग्गा व्यापारी तथा एमालेका गण्डकी प्रदेश स्तरीय नेता हुन्। उनी भूमि सम्बन्धी सरुवा र नियुक्तिका लागि रकमको लेनदेन गर्न मन्त्रीहरूसँग डिल गरेको अडियोमा सुनिन्छ। उनलाई नियुक्तिको सिफारिस गरिएको खेमबहादुर पुन पनि एमालेका प्रदेश सदस्य हुन्। अडियोको संवाद अनुसार लामा र पुन भूमि आयोग कास्कीमा आफ्नो मान्छे राख्न चाहन्थे। मालपोतका कर्मचारी रामचन्द्र अधिकारीको सरुवा सम्बन्धी छलफल पनि अडियोमा उल्लेख गरिएको छ। तथापि लामा र पुनले प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो संलग्नता अस्वीकार गरेका छन्। मन्त्री गुप्ताको राजीनामाले एउटा प्राथमिक उत्तरदायित्व वहन भएझैँ देखिए पनि बाँकी प्रश्न अझै खुला छन्। गुप्ताले पद त्यागे पनि भूमि मन्त्री बलराम अधिकारी लगायत अरूमाथि कुनै कारवाही प्रक्रिया अघि बढेको छैन। यो परिस्थिति सत्ता संरचनाको मिलेमत्तो, राजनैतिक संरक्षणवाद र संस्थागत भ्रष्टाचारतर्फ औंला ठड्याउने खालको छ। अबको मुख्य प्रश्न प्रधानमन्त्री ओली र अख्तियार आयोगले कस्तो कदम चाल्छन् भन्नेमा छ। गुप्ताको राजीनामा मात्र प्रतीकात्मक हो वा संस्थागत जवाफदेहिताको प्रारम्भ, यसबारे समयले मात्र उत्तर दिनेछ। तर यदि अनुसन्धान प्रक्रिया थाँती राखियो र अर्को व्यक्तिमाथिको आरोप उपेक्षा गरियो भने गुप्ताको राजीनामा हात्तीको देखाउने दाँत जस्तै मात्र हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।